नमस्कार। आज मैले किराँत राई यायाखा केन्द्रीय कमिटीका समितिका सह अध्यक्ष ज्ञानबहादुर राईज्यूलाई भेट्ने मौका पाएको छु। यो हाम्रो आकस्मिक भेट हो। हजुरलाई मैले भेट्ने मौका पाएको छु, यहाँहरूलाई स्वागत छ।
धन्यवाद श्रीरामजी।
अहिले हाम्रो यो किराँत राईको चाहिँ उँभौली पर्व छ।
हजुर।
यो किराँत राईको उँभौली पर्वको बारेमा हजुरको आफ्नो विचार व्यक्त गरिस्यो न।
ए धन्यवाद। यहाँ लगायत हामीलाई अहिले हेरिरहनु हुने सम्पूर्ण किराँती दाजुभाइ र नेपाली दाजुभाइ सबैलाई चाहिँ हौवा नमस्कार, सेवा भन्न चाहन्छु। म ज्ञानबहादुर राई, किराँत राई आएका केन्द्रीय सहअध्यक्ष। श्रीरामजीले भनिसक्नु भएको छ, यो किराँत राईको यो साकेला उँभौली र उधौलीको बारेमा यहाँले कुरा राख्नुभयो। किन सबै नेपालका र विश्वका सबै जातिहरूको, जनजातिहरूको आफ्नै भाषा, धर्म, संस्कार, संस्कृति हुन्छ। त्यसमध्ये किराँत राईहरूको यो साकेला उँभौली र उधौली चाहिँ एउटा सांस्कृतिक चाड हो र यो चाड चाहिँ हाम्रा जिजुबाजेहरूले, हाम्रा आदिम पुर्खाहरूबाट नै यो निर्मित भएर आइरहेको हो। यो साकेला उँभौली भनेको वैशाखी पूर्णिमाको बेला हामीले किराँत राईहरूले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति अनुसारको हाम्रो संस्कार र संस्कृतिलाई, हाम्रो आफ्नो संस्कृति छ, त्यो संस्कृति चाहिँ यो हाम्रो सांस्कृतिक चाड हो। यो चाहिँ हर्षोल्लासका साथ उँभौली र उधौली हामीहरूले राईहरूले अब चाम्लिङ भाषामा दुङवापा र दुङडापा भन्छौँ र नेपालीमा उँभौली र उधौली। अहिले हामीले उँभौली साकेला चाड अबको 15 दिनसम्म हामीले मनाउँछौँ। वैशाखी पूर्णिमादेखि 15 दिनसम्म हामीले मनाउने चलन छ। यो चाहिँ हाम्रो सांस्कृतिक चाड हो। यहाँ हामीले विभिन्न किसिमको हावभावहरू गरेर एउटा हाम्रो सांस्कृतिक साकेला सिली नाचिन्छ। त्यो सिली चाहिँ दुई किसिमले नाचिन्छ, एउटा सेउली गाडेर नाचिन्छ र अर्को साकेला जुन ठाउँमा चाहिँ साकेला उत्पत्ति भएको छ, त्यो साकेला उत्पत्ति भएको ठाउँमा चाहिँ अब हाम्रो नछुङहरूले चाहिँ साकेलाबाट चाहिँ उठाएर ल्याइसकेपछि त्यो नछुङले वर्ष दिनभरिको आउने समयहरूको यो मौसम कस्तो छ, समय के छ भनेर चाहिँ त्यो कुराहरू चाहिँ नछुङहरूले चाहिँ हेर्छ। त्यहाँ हेर्दाखेरि चाहिँ अब त्यो नछुङले हेर्छ र उसले चाहिँ सिली टिप्छ। उसको पछाडि हामीले अनुसरण गरेर किराँत राई दाजुभाइहरूले र हामी सबै किराँतीहरू चाहिँ साकेला सिली टिप्ने गर्छौँ। यो एउटा साकेला सिलीको बारेमा, सिलीको साकेलाको उयो भयो। अर्को सेउली, सेउली चाहिँ हाम्रो कुनै एउटा घरबाट चाहिँ सेउली उठाएर चाहिँ हामी एउटा निश्चित ठाउँमा चाहिँ नै हामी किराँतीहरूको विभिन्न हावभावहरू जस्तै तपाईँको खोरिया फाड्ने, अन्न लगाउनेदेखि उकेर्नेसम्म र हाम्रो विभिन्न चराचुरुङ्गीहरूको, वन्यजन्तुहरूको चाहिँ हावभाव नाचिन्छ र त्यो चाहिँ कुनै एउटा घरबाट उठाएर मेन घरको चाहिँ किराँतीहरूको मेन घरबाट उठाएर हामीले चाहिँ कुनै एउटा निश्चित ठाउँमा गएर चाहिँ ऊ गरिन्छ, नाचिन्छ। त्यो सेउली उठाएर अनि सेउली सेलाउने गरिन्छ। र यो वास्तवमै भन्दा भने किराँत राईहरूको साकेला सिली या साकेला चाड, उँभौली चाड र उधौली चाड चाहिँ हामीहरूको विभिन्न जातिहरूको चाहिँ आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति हुन्छ। त्यो मध्येको हाम्रो चाहिँ यो संस्कार हो, यो हाम्रो संस्कृति हो। त्यसैले हामीले यो साकेला उँभौलीलाई चाहिँ भव्यताका साथ किराँत राईहरूले चाहिँ मान्ने गरिन्छ। धन्यवाद।
जाँदा जाँदै हजुरलाई एउटा कुरा सोध्न मन लाग्यो।
हजुर भन्नुहोस् न।
तपाईँ किराँत राई यायाखा केन्द्रीय समितिका सहअध्यक्ष हुनुहुन्छ। तपाईँ यहाँसम्म आउँदाखेरि खोटाङमा अथवा किराँत राई यायाखामा आबद्ध भएर गरेका केही कामहरू के के छन् त?
मैले किराँत राई यायाखामा करिब करिब तपाईँको 3 कार्यकाल काम गरेँ। यो चौथो कार्यकाल हो। किराँत राई यायाखाको चाहिँ 3 वर्ष एउटा कार्यकाल, 3 वर्षमा चाहिँ एउटा अधिवेशन हुन्छ र म यो चौथो कार्यकाल मेरो हो। त्यो हुँदाखेरि दोस्रो कार्यकाल उपाध्यक्षमा हुँदाखेरि किराँत राई यायाखाको जिम्मेवारीमा, स्वामित्वमा र किराँत राई यायाखाले एउटा तयामा ख्यामा रैछाकुले उपसमिति खडा गरियो। त्यो उपसमितिले चाहिँ एउटा तयामा ख्यामा र रैछाकुलेको चाहिँ प्रतिमा स्थापना गर्ने र हाम्रो मेन आदिम थलो हलेसीको तयामा डाँडा अथवा तुवाचुङ डाँडा, जहाँ चाहिँ हामीले के निर्णय गऱ्यौँ भने किराँत राई यायाखाको चाहिँ स्वामित्वमा एउटा काम गर्ने भन्ने समितिले मलाई जिम्मेवारी दियो।
जो समितिको म तयामा ख्यामा रेसाकुले निर्माण समितिको म संयोजक रहेर काम गर्ने अवसर पाएँ, जहाँ हामी 7 जना समिति थियौँ। त्यहाँ हाम्रा समितिहरूमा चाहिँ खोटाङबाट हाम्रो तेजप्रकाश हङकङबाट मलाई सहयोग गर्नुभएको थियो, अधिराज राई हुनुहुन्थ्यो, युवराज राई हुनुहुन्थ्यो, जनक राई हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो अन्य भोगिराज राई हुनुहुन्थ्यो। यो समितिले चाहिँ हाम्रो एउटा चाहिँ तयामा ख्यामा रेसाकुलेको आजभन्दा 4 वर्ष अगाडि हामीले त्यहाँ एउटा तयामा ख्यामा रेसाकुलेको प्रतिमा स्थापना हामीले गरेर देखिसकेको छौँ। यहाँहरूले अहिले त्यहाँ भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामी धलोटको तयामा ख्यामा र रेसाकुले हाम्रो आदिम पुर्खाहरू रेसाकुले माइती थियो, त्यहाँ र ख्यामा चाहिँ चेलीहरू दुईटा हुन्। उहाँहरूको चाहिँ हामीले त्यो आदिम थलोमा चाहिँ हामीले किराँत र यायाखाको अन्डरमा रहेर तयामा ख्यामा रेसाकुले उपसमितिले हामीले त्यहाँ एउटा चाहिँ विभिन्न देश विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइहरूले र किराँती दाजुभाइहरूको सहयोगमा हामीले त्यहाँ एउटा प्रतिमा स्थापना गरेको छौँ, जुन ऐतिहासिक प्रतिमा स्थापना गरेर हामीले आजभन्दा 4 वर्ष अगाडि उद्घाटन गरिसकेको छौँ। र अहिले तपाईँहरू तयामा ख्यामा रेसाकुले डाँडा भनेर यहाँ चिनिनेछ, जो त्यो आदिम पुर्खा हो, हाम्रो आदिम थलो पनि हो। जस्तै मक्का मदिना उहाँहरूको, हिन्दूहरूको पशुपति भन्ने जस्तै किराँत राईहरूको चाहिँ हाम्रो आफ्नो चाहिने आदिम थलो भनेको चाहिँ तयामा ख्यामा रेसाकुले त्यो तुवाचुङ डाँडालाई मानिन्छ। र त्यहीँबाट हाम्रो उत्पत्ति भएको, त्यहीँ हाम्रो आदिम पुर्खाहरूले सभ्यताको निर्माण गर्यो, सभ्यतामा प्रवेश गर्नुभयो। त्यहीँबाट चाहिँ हामीले त्यो ठाउँमा चाहिँ हामीले तयामा ख्यामा रेसाकुलेको पहिलोचोटि प्रतिमा स्थापना गर्नेसम्म काम गरियो। यो एउटा विशेष काम रह्यो। र अन्य कामहरू चाहिँ त्यहाँ हाम्रो किराँत राई यायाखाले हाम्रो आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिहरूको जिम्मेवारी काम संस्थाले दिएको कामहरू मैले गर्दै आइरहेको छु। र विशेष चाहिँ मैले एउटा सोच्नै पर्ने, सम्झाउनु पर्ने कुरा चाहिँ त्यो एउटा तयामा ख्यामा रेसाकुलेको एउटा प्रतिमा स्थापना गर्नको संयोजकको जिम्मेवारी भूमिका पाइयो, त्यो प्रमुख कुरा रहेको म यहाँलाई जानकारी गराउँछु।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद श्रीरामजी।
हस्, नमस्कार।